नेपालमा बैंकिङ क्षेत्रलाई आकर्षक क्षेत्र मानिन्छ। स्थायित्व, तलब, सुविधा लगायतका हिसाबले यो क्षेत्र धेरैको रोजाइको क्षेत्र हो। त्यसैले यतिबेला केन्द्रीय बैंकको गभर्नर बन्ने होडमा गभर्नरको कार्यकाल सकिनु अघि नै दर्जन बढी व्यक्तिहरूले सक्रियता देखाएका थिए। विगत 2 महिनादेखि सक्रियता देखाएका केही व्यक्तिहरू ओझेलमा परे भने प्रत्येक दिन नयाँ व्यक्तिको नाम चर्चामा आउने गरेको छ। 2 महिना अघि नै नियुक्त हुनुपर्ने नेपाल राष्ट्र बैंकको गभर्नर अहिलेसम्म नियुक्त नहुँदा सर्वत्र आलोचना बनेको छ।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन, किनकि म पनि पार्टीबाट चुनाव लडेको हो, पार्टी सदस्य भएरै चुनाव लडेको हो, यो त्यो आफैमा प्रमाण हो। र दोस्रो कुरा के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्केर डराउनु पर्छ।
महाप्रसाद अधिकारीको कार्यकाल सकिन 1 महिनाभन्दा अघि नै गभर्नर बन्ने होडमा राष्ट्र बैंककी कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले राजीनामा दिएका थिए। राष्ट्रिय योजना आयोगका सदस्य समेत रहेका श्रेष्ठले चैत 13 गते पदबाट राजीनामा दिएका हुन्। उनी उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र एमाले महासचिव शङ्कर पोखरेल निकट हुन्। उनले 58 वर्ष अवकाश नजिकै गर्दा पदबाट राजीनामा दिएर गभर्नर बन्ने प्रयास थाले। लामो समयसम्म राजीनामा स्वीकृत नभए पनि उनी अनिवार्य बिदामा राखिए। सुरुवाती चरणमा उनको सम्भावना बलियो थियो, तर पछि उनी दौडबाट बाहिरिएका छन्। सत्ता गठबन्धनको भागबण्डा गर्दा राष्ट्र बैंकको गभर्नर नेपाली काङ्ग्रेसको भागमा पर्यो। त्यसपछि काङ्ग्रेस निकट व्यक्तिहरूले गभर्नर बन्न सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु देउवालाई प्रभावित पार्नतर्फ लागे। काङ्ग्रेसको भागमा गभर्नर पर्ने भएपछि नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाले पदबाट राजीनामा दिए। बैंकिङ क्षेत्रमा राम्रो छवि बनाएका ढुङ्गानाले आर्थिक वर्ष 2080-81 मात्रै 2 करोड 36 लाख रुपैयाँ तलब बुझेका थिए। मासिक 19.5 लाख बराबरको तलब पाउने सीईओको पद छोडेर गभर्नर बन्न खोजेका उनी अहिले प्रतिस्पर्धीमध्ये कमजोर बनेका छन्। ज्ञानेन्द्र ढुङ्गानाप्रति प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक नभएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको नाम अघि सारे। सुरुवाती दिनमा गुणाकरलाई गभर्नर बनाउन प्रधानमन्त्री केपी शर्मा ओली तयार भएपछि उनले पदबाट राजीनामा दिएका थिए। तर गभर्नरले नीति निर्माणमा प्रभाव पार्न सक्ने भएकाले उक्त पद आफ्नै भागमा पार्नुपर्नेमा केपी ओलीको मनस्थिति फेरिएपछि उनले कायम मुकायम निलम ढुङ्गानाको नाम अघि सारे। त्रिभुवन विश्वविद्यालयका एमबिए गोल्ड मेडलिस्ट उनले अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। दलहरूले गभर्नर पदलाई सौदाबाजी गर्दा भट्टले पद गुमाउने सम्भावना छ भने राम्रो आम्दानी पनि गुमाउनु पर्ने खतरा छ। अहिले उनी अमेरिका गइसकेका छन्। सत्तारूढ दलभित्र नेपाल राष्ट्र बैंकको गभर्नर कसको भागमा पार्ने रस्साकसी चल्दा फेरि काङ्ग्रेस महासमिति सदस्य विश्व पौडेलको नाम चर्चामा आएको छ। गत निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा प्रतिस्पर्धा गरेका उनी पराजित भएका थिए। अहिले पनि उनी गभर्नर सिफारिस समितिका सदस्य थिए। तर आफै गभर्नर बन्ने होडमा उक्त समितिबाट राजीनामा दिएका उनको भावी यात्रा कहाँसम्म पुग्छ त्यो भने हेर्न बाँकी छ। यसैबीच सत्ता गठबन्धनका नेताहरूले आफआफ्ना पक्षधरका उम्मेद्वारलाई अगाडि बढाउने प्रयास गरिरहेका छन्। एमाले र काङ्ग्रेसबीच गभर्नरको भागबण्डामा सहमति नहुँदा नियुक्ति प्रक्रिया लम्बिएको हो। यसरी पदको भागबण्डा, मोलमोलाई र हस्तक्षेपका कारण योग्य व्यक्तिहरू दौडबाट बाहिरिँदै गएका छन्, जसले राष्ट्र बैंकको स्वायत्तता कमजोर बनाएको विश्लेषकहरूको टिप्पणी छ।